एउटा किसानसँग 60 मिटर, 60 मिटर र 80 मिटर भुजाहरू भएको त्रिभुजाकार जग्गा छ। उनले सो जग्गामा मकै छर्न चाहन्छन्। 1 केजी मकैले 20 वर्ग मिटर ठाउँलाई पुग्छ। उक्त त्रिभुजाकार जग्गालाई पुग्ने गरी जम्मा कति केजी मकै चाहिएला पत्ता लगाउनुहोस्। र बी नम्बरमा सोधिएको छ, उक्त किसानलाई कामदारको ज्याला 2000 रुपैयाँ सहित प्रति केजी मकैको 100 रुपैयाँका दरले जम्मा कति खर्च लाग्ला पत्ता लगाउनुहोस्। दिइएको त्रिभुजाकार जग्गाको नाप रहेको छ 60 मिटर, 60 मिटर र 80 मिटर र यो जग्गा यस्तो देखिन्छ। यो त्रिभुज एउटा समद्विबाहु त्रिभुज हो। त्यसैले यो समद्विबाहु त्रिभुजका लागि बराबर भुजाहरूलाई ए मानौं र बाँकी भुजाहरूलाई बी मानौं। र प्रश्नमा अर्को जानकारी के दिइएको छ भने मकै छर्दा 1 केजी मकैले 20 वर्ग मिटर ठाउँलाई पुग्छ। त्यसैले यो पनि लेखौं। र नम्बर ए मा अब भने हामीलाई प्रश्न नम्बर 1 मा यस त्रिभुजाकार जग्गालाई पुग्ने गरी जम्मा कति केजी मकै चाहिन्छ भनेर सोधिएको छ। त्यसैले त्यसका लागि हामी सबैभन्दा पहिला यस त्रिभुजाकार जग्गाको क्षेत्रफल निकालौं। हामीले अघि पनि भनेका छौं यो समद्विबाहु त्रिभुज हो र समद्विबाहु त्रिभुजका लागि क्षेत्रफल निकाल्ने सूत्र हुन्छ। समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ b by 4 root over 4a square minus b square। अब हामीसँग a र b दुवैको मान छ, त्यसैले हामीसँग b को मान रहेको छ 80 मिटर र हामीसँग a को मान रहेको छ 1788.85 मिटर स्क्वायर यो त्रिभुजाकारको क्षेत्रफल रहेको छ। यसरी हामीले यस त्रिभुजाकार जग्गाको क्षेत्रफल निकाल्यौं र अब चाहिँ कति केजी मकै चाहिन्छ भन्ने निकालौं। प्रश्नमा दिइएको छ 1 केजी मकैले 20 स्क्वायर मिटरलाई पुग्छ। त्यसैले आवश्यक मकै बराबर जम्मा क्षेत्रफलका गुणा 20 गर्नुपर्ने हुन्छ। त्यसैले आवश्यक मकै निकाल्न हामीले त्रिभुजाकार जग्गाको क्षेत्रफललाई 20ले भाग गरौँ। यो गर्दा हामीले पायौँ 89.44 केजी। र हामीले थाहा पायौँ हामीलाई आवश्यक मकै रहेको छ केजी। अब अन्तिममा प्रश्न नम्बर बी मा उक्त किसानलाई कामदारको ज्याला 2000 रुपैयाँ सहित प्रति केजी मकैको 100 का दरले जम्मा कति खर्च लाग्ला पत्ता लगाउनुहोस् भनिएका छ। हामीले जम्मा खर्च पत्ता लगाउनको लागि ज्यालामा मकैको खर्च जोड्नु पर्छ। हामीलाई ज्याला 2000 छ भनेर दिएको छ। अब मकैको खर्च निकालौं। 100 इन्टु मकैको केजी, आवश्यक मकैको केजी 89.44। यो गर्दा हामीले पायौं 8944 रुपैयाँ। अब हामीले निकालौं जम्मा खर्च। ज्याला प्लस मकैको खर्च। ज्याला हामीले निकाल्यौं 2000 प्लस मकैको खर्च 8944 रुपैयाँ। त्यो गर्दा हामीले जम्मा खर्च पायौं 10,944 रुपैयाँ। उक्त किसानलाई जम्मा खर्च 10,944 लाग्छ।